आज हामी भाषिक स्रोतको आधारमा त्रुटिको बारेमा छलफल गर्न गइरहेका छौँ। भाषिक स्रोत भनेको भाषिक पृष्ठभूमि हो। भाषिक पृष्ठभूमि भनेको पहिलो भाषा हो कि दोस्रो भाषा हो त? सिकारुले पहिलो भाषा सिकाइका क्रममा पनि त्रुटि गर्ने गर्छ, दोस्रो भाषा सिकाइका क्रममा पनि त्रुटि गर्ने गर्छ। पहिलो भाषा सिकाइको क्रममा गर्ने त्रुटिलाई चाहिँ भाषान्तरिक त्रुटि भनिन्छ। भाषा प्लस आन्तरिक त्रुटि। भाषान्तरिक भनेको कसरी बुझ्ने त भन्दा भाषा प्लस आन्तरिक। आन्तरिक भनेको आफ्नै भाषाभित्र के, जुन भाषा सिकिरहेको त्यही भाषाभित्र गर्ने त्रुटि भनेको चाहिँ के हो त? भाषान्तरिक हो। भाषा प्लस आन्तरिक भनेर सम्झिने। र भाषा प्लस आन्तरिक पहिलो भाषा सिक्दाखेरि चाहिँ पहिलो भाषाभित्रै पनि हामीले मानक भाषा र हामीले प्रयोग व्यवहारमा ल्याउने भाषा, यी दुई भाषा बिचमा हुने किसिमका त्रुटिहरू, हुने विभिन्न किसिमका त्रुटि भनेका चाहिँ के हुन् त? भाषान्तरिक त्रुटि हुन्। र यसलाई चाहिँ भाषा प्लस आन्तरिक भनेर बुझ्ने। भाषा प्लस आन्तरिक, भाषा प्लस आन्तरिक, भाषाभित्र, आन्तरिक भनेको भित्र, भाषा भनेको भाषा भइहाल्यो। सिकिरहेको भाषाभित्र गरिने त्रुटि भनेको भाषान्तरिक त्रुटि हो। जो हामीले बोलिरहेको, प्रयोग व्यवहारमा ल्याइरहेको, पहिलो भाषाकै क्रममा सिकिरहेको भाषाको उसमा हुने त्रुटि भनेको भाषान्तरिक हो। जस्तै अब त्यो सुन्दैछ, भन्दैछ, गन्दैछ जस्ता वाक्यहरूमा के अरे क्रियापद जानेको वक्ताले चाहिँ पिउँदैछ भन्नेलाई पिउन्दैछ भन्छ हो, खाँदैछ भन्छ खाँदैलाई, अनि के अरे यस्तै हुँदैछ भनेको हुँदैछ हो। यस्तो किसिमका शब्दहरू प्रयोग गर्छ भने यस्तो खालको त्रुटि भनेको के हो त? भाषान्तरिक त्रुटि हो। अब अन्तर्भाषिक त्रुटि भनेको कस्तो हो त? अन्तर भनेको फरक, भाषिक फरक भाषासँग पहिलो भाषा सिकेको वक्ताले दोस्रो भाषा सिकिराख्दाखेरि दोस्रो भाषा सिकाइका क्रममा गर्ने त्रुटि भनेको चाहिँ के हो त? अन्तर्भाषिक त्रुटि हो। भाषिक वक्ताले आफ्नो मातृभाषा छोडेर अर्को भाषा सिकिरहेको अवस्थामा उसले गर्ने त्रुटिलाई चाहिँ हामी के भन्छौँ त? अन्तर्भाषिक त्रुटि भन्छौँ। र अन्तर्भाषिक त्रुटि, अन्तर भनेको फरक, यसलाई अझ सम्झिनको लागि अन्तर भनेको फरक र भाषिक भनेको भाषिक भइहाल्यो। फरक भाषा सिक्दा, आफ्नो मातृभाषाभन्दा फरक भाषा सिक्दा गर्ने त्रुटि चाहिँ के हो त? अन्तर्भाषिक त्रुटि हो। र यसमा चाहिँ जस्तै सिकारुले सिक्ने क्रममा आफ्नो मातृभाषाको शब्दहरू बारम्बार आइरहनु, जस्तै के अरे जस्तै कुनै भाषिक समुदायले टको ठाउँमा त भन्छन्, तको ठाउँमा ट भन्छन् हो। तिनीहरूले चाहिँ बोल्ने र लेख्ने क्रममा जस्तै भाट हैन, भाट खायो, अनि यस्ता किसिमका, अनि ठाल ढोयो हो, यस्ता किसिमका जुन त्रुटिहरू गर्छन् नि, यो चाहिँ के हो त? अन्तर्भाषिक हो। किनभने आफ्नो भाषा मातृभाषाभन्दा फरक भाषा सिक्दाखेरि चाहिँ उसले आफ्नो मातृभाषाकै वर्णमा चाहिँ त्रुटि गर्ने गर्छ। त्यो भनेको चाहिँ के हो त? अन्तर्भाषिक त्रुटि, के अरे अन्तर्भाषिक त्रुटि भयो। जस्तै कसैले भन्यो बुवाको पैसा हराउनु भयो, बुवाको पैसा हरायो भन्दाखेरि चाहिँ बुवाको पैसा हराउनु भयो, दुईजना बाख्रा आउनुभयो, अनि मेरो बुवा आयो, यस्तो किसिमका त्रुटिहरू पनि हुने गर्छन्। त्यसमा चाहिँ कस्तो हुन्छ त, आदर कसलाई आदर गर्ने भन्ने कुराको ज्ञान नभएर पहिलो भाषा र दोस्रो भाषा, पहिलो भाषा सिकिरहेको मान्छेले दोस्रो भाषा सिक्दाखेरि गर्ने त्रुटि भनेको अन्तर्भाषिक हो। र यो उदाहरणबाट पनि अब हामी अन्तर्भाषिक त्रुटिको बारेमा बुझ्न सक्छौँ। त्यसपछि अर्को 3 नम्बरमा छ भाषा कोटीको आधारमा त्रुटिको विश्लेषण। भाषा कोटीको आधारमा कस्ता त्रुटि हुन्छन् त भन्दा भाषाका विभिन्न कोटी वा तह हुन्छन्। विद्यार्थीले भाषा कोटीका विभिन्न तहमा त्रुटि गर्ने गर्छन्। जस्तै शब्द रचनागत त्रुटि, रूप रचनागत त्रुटि। जस्तै शब्द रचनागत त्रुटि भनेको कस्तो हो त? शब्द निर्माणका क्षेत्रमा हुने त्रुटि। यस अन्तर्गत चाहिँ शब्द निर्माण गर्दाखेरि हुने त्रुटि, जस्तै सहर प्लस इया बराबर सहरिया भन्यो भने गाउँ प्लस इया बराबर पनि गाउँइया हुन सक्छ भनेर मान्छेले गाउँइया भन्न सक्छन्। अनि यस्तै उपसर्ग प्रत्ययहरू लगाउँदाखेरि चाहिँ गर्ने जुन त्रुटिहरू छ त्यसलाई चाहिँ हामी शब्द रचनागत त्रुटिको रूपमा लिन सक्छौँ। जस्तै पाल्पाली, स्याङ्जाली, झापाली जस्ता भयो, झापामा ली लाग्यो, पाल्पामा पनि ली लाग्यो, स्याङ्जामा पनि ली लाग्यो। अनि अब जस्तै नेपालगञ्जली भन्न पर्यो भने नेपालगञ्जली भन्ने त नेपालगञ्जी, नेपालगञ्जे भन्ने कि नेपालगञ्जली भन्ने त यो मिलेन हैन। सुर्खेतली भन्ने कि सुर्खेती भन्ने त त्यो पनि त्रुटि भयो हैन। अब यसरी गराउँछन् भने यसलाई चाहिँ हामी उपसर्ग र प्रत्ययहरू जोड्ने क्रममा हुने त्रुटि भनेको चाहिँ शब्द रचनागत त्रुटि हो। त्यसपछि रूपरचनागत त्रुटि भनेको कस्तो हो त भन्दा शब्दको रूप सरणीको सन्दर्भमा देखिने त्रुटिहरू हुन्। जस्तै यस्तो उसमा चाहिँ के हुन्छ त, एक वचनमा हरूको प्रयोग गर्नु, तँहरू हैन, तँहरूलाई मैले जानेछ भन्छन् हो। हो, यो भनेको के हो त? र रूप रचनागत त्रुटि हो। जस्तै एक वचनमा हरूको प्रयोग गरेको, तिमीहरू भनेको तँहरू, अनि तिनीहरू भनेको तोहरू, त्योहरू भन्यो, अनि छोरोहरू भन्यो हैन, यसरी। अनि अर्को चाहिँ कस्तो त्रुटि हुन्छ त शब्द रूप रचनागत? अब विभक्ति लागेपछि चाहिँ विभक्तिहरूसँग सम्बन्धित त्रुटि पनि रहेको छ। जस्तै कसले भनेको कोले, छोराले भनेको छोरो, छोरोले, छोराले, हुनुले, हुनाले, त्यस्तै किसिमका त्रुटि हुने गर्छन्। जस्तै अर्को पनि छ प्रेरणार्थक क्रियापदमा गलत रूपको प्रयोग गर्नु। जस्तै लगाउँछु भनेको लगबगाउँछु, अनि पिटवाउँछ, पिटाउँछ भनेको पिटवाउँछ, पुग्न लाग्यो हैन, पुग्यो भनेको पुग्न लगायो। यस्ता किसिमका प्रेरणार्थक क्रियापदको प्रयोग गर्दा पनि विभिन्न किसिमका त्रुटि हुने गर्छन्। अनि अकरणको प्रयोग गर्दा पनि त्यस्तो किसिमको त्रुटि हुने गर्छ। जस्तै श्याम विद्यालय नगयो होला, श्याम विद्यालय गएन होला भनेको श्याम विद्यालय नगयो होला, राम विद्यालय नगयो होला, यस्तो किसिमको अकरणको गलत प्रयोग गर्दा पनि त्रुटि हुने गर्छन्। त्यस्तै गरेर ग नम्बरमा चाहिँ वाक्यगत अथवा वाक्यगत त्रुटि। वाक्य निर्माणमा विभिन्न लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव अनुसारको सङ्गति मिलाएर बोल्न नसक्नु भनेको के हो त? वाक्यगत त्रुटि हो। जस्तै लिङ्ग अनुसार मेरो बहिनी आयो अरे, मेरो बहिनी आयो भन्छौँ हामी। मेरो भनेको मेरो बहिनी आयो, मेरो भनेको मेरी हो त, बहिनी भनेको त स्त्रीलिङ्ग होइन र, तर पनि हामीले मेरो दिदी आयो, मेरो बहिनी आयो, मेरो आमा भनेर बोल्छौँ। त्यो पनि के हो त? यो चाहिँ वाक्यगत त्रुटि हो, यो पदसङ्गतिगत रूपमा देखिने त्रुटि। अनि त्यस्तै गरेर वाक्यगत त्रुटिमा चाहिँ कहिले कहिले हामी यसलाई बहुवचनको रूपमा वाक्यगत त्रुटिमा चाहिँ यो पदक्रमगत त्रुटि, पदक्रम मिलाउने नमिलाउने त्रुटिहरू हुन्छन्। त्यस्तै जस्तै रामले किताब पढ्छ भन्दाखेरि चाहिँ रामले कि ताप पढ्छ भन्यो भने पनि भएन हैन। यसरी पढ्यो रामले कि ताप पढ्छ भन्यो भने पनि मिल्दैन। यसरी पद कहिलेकाहीँ पदक्रमगत त्रुटिहरू पनि हुने गर्छन्। तर पदक्रमगत त्रुटि भन्दा पनि बढी पदसङ्गतिगत त्रुटि हुने गर्छन्। एउटा पदक्रमगत त्रुटि, अर्को पदसङ्गतिगत त्रुटि र शब्द प्रयोगगत त्रुटि गरेर चाहिँ शब्द प्रयोगगत त्रुटि, वर्ण विन्यासगत त्रुटि अनि उच्चारणगत त्रुटि जस्ता थुप्रै त्रुटिहरू चाहिँ वाक्यगत के अरे थुप्रै त्रुटिहरू देखा पर्ने गर्छन् यस अन्तर्गत। वाक्यगत अन्तर्गत चाहिँ पदक्रमगत, पदसङ्गतिगत र शब्द प्रयोगगत त्रुटि, पदसङ्गतिगत र पदक्रमगत त्रुटि भयो। अनि त्यस शब्द प्रयोगमा पनि त्रुटि हुने गर्छ है। शब्द प्रयोगमा चाहिँ नेपाली पानी खान्छु भन्छौँ कि हामीले पानी पिउँछु भन्दैनौँ। प्राय जसो नेपालीहरूले चाहिँ पानी खान्छु भन्छौँ, यो पनि एउटा किसिमको त्रुटि हो। अनि शब्द प्रयोगमा यस्तै यस्तै थुप्रै त्रुटिहरू हुने गर्छन्। अनि त्यो चाहिँ शब्द प्रयोगगत त्रुटि हो को रूपमा रह्यो। त्यस्तै गरेर अर्को छ वर्ण विन्यासगत त्रुटि। वर्ण विन्यासगत त्रुटि भनेको लिखित अभिव्यक्तिका क्रममा भन्दाखेरि ह्रस्व दीर्घ, रेफ, चन्द्रबिन्दु, शिरबिन्दु, हलन्त, अजन्त, स स स जस्ता उहरूको प्रयोगमा चाहिँ हामीले त्रुटि गर्ने गर्छौँ। त्यो त्रुटिलाई चाहिँ हामी वर्ण विन्यासगत त्रुटि भनेर भन्छौँ। र अर्को छ उच्चारणगत त्रुटि। ध्वनिको उच्चारणको क्रममा पनि हामीले त्रुटि गर्ने गर्छौँ। कहिलेकाहीँ चाहिँ साँझ भन्ने बेला हामीले साँझ भन्छौँ हो। साँझ भनेको साँझ, अनि भान्सा भनेको के अरे भान्छा, तातो भनेको टाटो, यस्ता किसिमका त्रुटिहरू हुने गर्छन्। यसलाई चाहिँ हामी उच्चारणगत त्रुटिको रूपमा लिने गर्छौँ। र यो उसको के अरे भाषा कोटीको आधारमा चाहिँ शब्द रचनागत, फेरि सम्झौँ है, भाषा कोटीको आधारमा शब्द रचनागत त्रुटि, रूप रचनागत त्रुटि, वाक्यगत त्रुटि, वर्णविन्यासगत त्रुटि, शब्द प्रयोगगत त्रुटि, उच्चारणगत त्रुटि जस्ता त्रुटिहरू भाषा कोटीको आधारमा पर्छन् भने गम्भीरताको आधारमा चाहिँ अर्थघातक र अर्थ अघातक गरी दुई प्रकारका त्रुटिहरू पर्ने गर्छन्। गम्भीरताको आधारमा अर्थ सम्प्रेषणमा बाधा पर्ने वा नपर्ने आधारमा त्रुटिलाई चाहिँ अर्थघातक र अर्थ अघातक गरी वर्गीकरण गरिन्छ। अर्थघातक त्रुटिहरू के के हुन् त? अर्थ सम्प्रेषणमा बाधा वा अवरोध पुर्याउने त्रुटिहरू अर्थघातक त्रुटि हुन्। अर्थ सम्प्रेषणमा बाधा पुर्याउने भाषिक संरचनामा कोसिएर व्याकरणिक अर्थ दिने रूप आएका हुन्छन्, तर द्वित्व प्रक्रियामा पुनरावृत्त भएका अंशले त्यस्ता कुनै अर्थलाई सङ्केत गर्दैनन्। जस्तै घर प्लस एलु र जेठो प्लस बाठोको संरचनामा आएका दुवै रूपले जसरी एक एकवटा अर्थलाई सङ्केत गर्छन्, त्यसरी नै घर प्लस सर, ऐँचो प्लस पैँचोमा आएका सर र ऐँचोले कुनै अर्थलाई।